बालेन शाहको योगदान महानगर प्रहरीले सयौं वर्ष बिर्सने छैन, प्रहरी प्रमुख राजु पाण्डे।
श्रद्धेय मेयर बालेन्द्र शाहज्यूको महानगरको नेतृत्वमा आइसकेपछि उहाँको सुझबुझपूर्ण निर्णय र निर्देशनमा महानगर प्रहरीले धेरै अवैध संरचना हटाउने, फुटपाथ व्यवस्थित गर्ने, काठमाडौँको स्वच्छता कायम गर्ने लगायत काम दत्तचित्त भएर गरिरहेको पनि यहाँहरूलाई अवगत नै छ। नेतृत्वले सही दिशा निर्देश गर्न सक्यो भने उपलब्धिमूलक काम हुन सक्छ भन्ने पनि काठमाडौँ महानगर प्रहरीले अनुभूत गरेको छ।
काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले मेयर बालेन्द्र शाह बालेनको नेतृत्व र योगदानलाई महानगर प्रहरीले सयौं वर्षसम्म नबिर्सिने बताएका छन्। महानगर प्रहरी बलमा हालै बढुवा भएका अधिकृतहरूलाई दर्ज्यानी चिन्ह प्रदान गर्ने कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख पाण्डेले मेयर शाहको कार्यकाल महानगर प्रहरीको इतिहासमा कोसे ढुङ्गा साबित भएको बताए। प्रमुख पाण्डेले 2079 सालमा नयाँ नेतृत्व आएपछि मात्र महानगर प्रहरीको महत्त्व र परिचालन सही ढङ्गले हुन थालेको दावी गरे। उनले भने 2079को सालभन्दा अगाडि महानगर प्रहरी अस्तव्यस्त थियो। जब मेयर साहब आउनुभयो यसलाई सुव्यवस्थित गर्न महानगर प्रहरी ऐन ल्याइयो। यसले पदपूर्ति प्रक्रियालाई खुल्ला र पारदर्शी बनायो, जुन 30 वर्षको अवधिमा एउटा ऐतिहासिक फड्को हो। उनले 500 को सङ्ख्यामा रहेको र कमजोरी अवस्थामा रहेको बललाई अहिले 3200 को हाराहारीमा पुर्याएर सशक्त बनाएको उल्लेख गरे। मेयर शाहको कार्यशैलीको खुलेर प्रशंसा गर्दै पाण्डेले भने अहिलेको नेतृत्वलाई हामीले छातीमा राखेका छौँ। महानगर प्रहरीले सयौं वर्षसम्म पनि यो नेतृत्वलाई याद गरिरहनेछ, कहिल्यै बिर्सने छैन। उनले मेयर शाहको संस्थाको वृद्धि विकास र शुद्धिकरणमा पुर्याएको योगदान अतुलनीय रहेको जिकिर गरे। मेयर बालेन राष्ट्रिय राजनीतिमा जाने चर्चाबारे सोधिएको प्रश्नमा प्रमुख पाण्डेले त्यो क्षण महानगर प्रहरीका लागि नरमाइलो हुने प्रतिक्रिया दिए। उहाँको अभाव हामीलाई ठूलो खड्किनेछ, उहाँ हाम्रो अभिभावक र संरक्षक हुनुहुन्छ र पाण्डेले भने हामीले उहाँलाई ठूलो मिस गर्नेछौँ। पाण्डेले मेयर शाहको कार्यकालमा काम गर्दा कहिले कुनै अनुचित दबाव वा सोर्सफोर्सको सामना गर्नु नपरेको अनुभव सुनाए। यो 3 वर्षको अवधिमा उहाँबाट कहिले कुनै काममा रोकटोक भएन, न त कुनै अनुचित सिफारिस नै आयो। उनले भने हामी पूर्ण रूपमा स्वतन्त्र भएर कानुन सम्मत काम गर्न पायौँ। उनले रोल्पाका एक विद्यार्थीको कन्सल्टेन्सीले ठगेको पैसा महानगर प्रहरीले तत्काल फिर्ता गराएको उदाहरण दिँदै अहिले सर्वसाधारणमा महानगर प्रहरीले सुन्छ भन्ने विश्वास बढेको बताए। बालेन शाह अब रासोपाको वरिष्ठ नेता।
भन्नुहोस् यो अवस्था भन्नुहोस् न।
एउटा कुरा उहाँ वरिष्ठ नेता पनि हुनुभएको हो। पार्टीलाई हामीले विशाल बनाएका छौँ। पार्टीका रूपमा रासोपा फैलिँदो क्रममा गएको छ र मुलुकको आवश्यकता अनुसार नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्ने कुरामा हामी लामो समयदेखि कुराकानी गर्दै आएका थियौँ। तपाईँ सञ्चारकर्मीहरूलाई पनि थाहा छ। त्यसै अन्तर्गत यसलाई चाहिँ निरन्तरता दिने क्रममा हामी प्रतिबद्ध भएर आफ्नो प्रतिबद्धताप्रति कायम रहेर यसलाई अगाडि बढाएका छौँ। मलाई विश्वास छ यसले एउटा नयाँ बाटोमा लिएर जान्छ। यो मुलुकलाई निकास दिने क्रममा हामीले पार्टीबाट यो क्रमलाई सुरुवात गरेका छौँ। यो प्रक्रिया नै हो।
आजदेखि औपचारिक रूपमा भागबण्डा सुरु भयो रासोपामा भन्ने प्रश्नहरू उठ्न थालेका छन्, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
भर्खरै सुनेको प्रश्नको केही खण्डन गर्नु र प्रश्न उठेको मलाई थाहा छैन, थाहा पाएपछि भन्नुला।
होइन, भागबण्डा त भयो नि त, आज यो टिमबाट यो यो भयो भन्ने कुरा त आयो नि।
त्यसलाई भागभन्डा भनिँदैन, जिम्मेवारी बाँडफाँड भनिन्छ। हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ। भागभन्डा सबै केन्द्रीय सदस्य हुनुभएको छ, छैन भएको छैन।
अब औपचारिक रूपमा बालेन शाहलाई यो पार्टी कार्यालयमा कहिले स्वागत गर्नुहुन्छ, के छ कुराहरू?
अब सल्लाह गर्छौँ नि, चाँडै देख्नुहुन्छ।
हस् हस्।
हस्, धन्यवाद।
तपाईले सही सुन्नुभयो दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन रासोपाका वरिष्ठ नेता मनोनित भएका छन्। आइतबार बसेको पार्टीको केन्द्रीय समिति बैठकले शाहलाई केन्द्रीय समितिमा अनुमोदन गर्दै वरिष्ठ नेताको जिम्मेवारी दिएको हो। प्रवक्ता मनिष झाका अनुसार आइतबार बसेको पार्टीका दुईवटा छुट्टा छुट्टै केन्द्रीय समिति बैठकबाट 33 जना केन्द्रीय सदस्य मनोनित गरिएको छ। विवेकशील साझा र बालेन पक्षका गरी 33 जना केन्द्रीय सदस्यलाई मनोनित गरिएको हो। त्यस्तै रासोपाले 4 जना पदाधिकारीहरूको संख्या थप गर्ने निर्णय पनि गरेको थियो। रासोपाको विधान अनुसार उपसभापतिमा एक महिला सहित 3 जना हुने व्यवस्था छ। विधानको यही व्यवस्था कार्यान्वयन भए 3 मध्ये 1 जना महिला उपसभापति हुनुपर्नेछ। हाल कुलमान घिसिङ, डिपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले उपसभापति छन्। 3 जनामा महिला उपसभापति नभएको हुँदा रासोपाले विधान संशोधन गर्नुपर्ने भएको छ। उज्यालो नेपाल रासोपासँग एकता हुँदा कुलमानलाई उपसभापति पदसहित भित्र्याइएको थियो। विधान अनुसार महामन्त्री एकजना हुने प्रावधान छ। केन्द्रीय समितिको बैठकले महामन्त्री पदमा एकजना थप्ने निर्णय गरेको थियो।
हाल रासपाको महामन्त्री कर्विन्द्र बुर्लाकोटी छन्। एक महिलासहित सहमहामन्त्री 3 जना हुने विधानको व्यवस्था छ। सहमहामन्त्री एकजना थप्ने निर्णय गरिएको छ। एक महिलासहित 3 जना हुने सहमहामन्त्रीमा सुमना श्रेष्ठले पदमा राजीनामा दिएपछि विपिन कुमार आचार्य मात्रै सहमहामन्त्री छन्। सहप्रवक्ता पनि एकजना थप्ने निर्णय गरिएको छ। फरक लिङ्गसहित सहप्रवक्ता हुने व्यवस्था अनुसार हाल प्रतिभा रावल र रमेश प्रसाई उक्त जिम्मेवारीमा छन्। रासोपाको विधान अनुसार 25 जना पदाधिकारीहरू हुने व्यवस्था छ।